काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, नेपाली नेटवर्क.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकैसाथ प्रसारण भइरहेको नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार नियुक्ति सरुवा र बढुवामा केन्द्रित देखिएको छ। नियुक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निकट नेता कार्यकर्ताले प्राथमिकता पाएको आरोप लागेको छ। परम्परागत राजनैतिक दलहरूको सत्तो सराप गरेर उदाएको रासोपा नेतृत्वको सरकारले पनि आफ्नालाई च्याप्ने नीति लिएको देखिएको छ। परम्परागत दलका नेता कार्यकर्ताको नियुक्तिमा चर्को आलोचना गर्ने, झोलेको ट्याग लगाइदिने गरेको सरकारले रासोपाको बोरा नै बोक्नेहरूलाई छानी छानी नियुक्तिमा अवसर दिएको आरोप छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा कैलालीका हिक्मत बहादुर रावललाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले सुरक्षा मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा मोरङका देवराज ढुङ्गानालाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यस्तै विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा धनकुटाका धर्मराज खड्कालाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले नेपाल प्रहरीका 8 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई सरुवा गर्ने निर्णय गरेको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने, विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री धर्मराज खड्का धनकुटालाई नियुक्ति गर्ने, गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने, सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा श्री देवराज ढुङ्गाना मोरङलाई नियुक्ति गर्ने।
राजनीतिक नियुक्तिमा मात्रै होइन, सरकारले रासोपाका नेता कार्यकर्तालाई रोजगारी दिन मन्त्रीहरूको स्वकीय सचिवालय र सल्लाहकारहरूको संख्या पनि बढाएको छ। केही समय अघि मात्र सरकारी खर्च घटाउने भन्दै मन्त्रालय संख्या कटौती गरेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अहिले खर्चको भार थपिने गरी मन्त्रीहरूका लागि सल्लाहकार र स्वकीय सचिवालयको आकार बढाउने निर्णय कार्यान्वयनमा लगेको छ। प्रत्येक मन्त्रीलाई सचिव सरहका 3 देखि 5 जना सल्लाहकार र 9 सदस्यीय स्वकीय सचिवालय राख्न पाउने व्यवस्था गरिएको छ। 17 जना मन्त्रीका लागि 57 जना सल्लाहकार र 153 जना स्वकीय सचिवालय सदस्य नियुक्त हुन सक्ने भएका छन्। यसबाट राज्यलाई थप आर्थिक भार पर्ने देखिन्छ। तर मन्त्री पोखरेलले यसलाई पनि खर्च कटौतीको निर्णय भएको दावी गर्नुभएको छ।
खर्च कटौतीको बारेमा यहाँहरूले हेर्नुहुन्छ भने हामीले यसभन्दा अगाडि जुन जुन पदहरू आवश्यकता थियो त्यो मात्र हामीले नयाँ कुनै पनि राखेको होइनौँ। बाहिर के आएको छ भने 5 जनासम्म सल्लाहकार राख्न मिल्ने भनेर जुन न्युज आएको छ त्यसमा एकजना मात्र वैतनिक सल्लाहकार हो, बाँकी 4 जना कुनै मन्त्रालयमा चाहिँ 3 जना, कुनै मन्त्रालयमा 5 जना भनिएको छ। 5 जनामा 4 जना र 3 जनामा 2 जना अवैतनिक हो, एकजना मात्र वैतनिक हो। त्यसले गर्दा राज्यलाई त्यस्तो ठुलो आर्थिक भार त्यसले ल्याएको छैन। 5 जना वैतनिक भएको भए त्यसले धेरै आर्थिक भार ल्याउँथ्यो, तर 5 जनामा सल्लाहकारमा चाहिँ एकजना मात्र वैतनिक हुनुहुन्छ।
नियुक्ति सरुवा र बढुवामा केन्द्रित भएको सरकारले गृहमन्त्री सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन भने सार्वजनिक गरेको छैन। गत वैशाख 9 गते छानबिनका लागि सहयोग गर्न गृहमन्त्री पदबाट राजीनामा दिनुभएका गुरुङ चोखिएर पुनः मन्त्रीमा बहाल भइसक्नु भएको छ। तर छानबिन प्रतिवेदन गुपचुप राखिएको छ। दुई चार जनाले मात्रै थाहा पाउने गरी छानबिन भएको हो भन्ने प्रश्नमा सरकारका प्रवक्ता पोखरेलले प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रियामै रहेको बताउनुभयो।
त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको त्यो नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना? प्रक्रिया भनेको कति त?
त्यो ब्युरोक्रेटिक प्रक्रिया हुन्छ, ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त्यो सार्वजनिक हुन्छ।
उहाँलाई त सफाइ दियो अरे तपाईँहरूले दिइसक्नुभयो।
सरकार प्रचारबाजीमा बढी केन्द्रित भएको आरोप पनि लागेको छ। विद्यार्थीबाट भर्ना शुल्क नलिन कडा निर्देशन दिएको सरकारले अहिले त्यो अधिकार स्थानीय तहको भएको भन्दै आफ्नो अघिल्लो अभिव्यक्ति बदलेको छ। मन्त्री पोखरेलले उति बेलाको बोली फेर्दै सरकारले स्थानीय तहलाई केवल अवगत मात्र गराएको बताउनुभयो। प्रचार मात्रै थियो त भन्ने प्रश्नमा भने मन्त्री पोखरेल चड्किँदै उल्टै प्रतिप्रश्न गर्नुभयो।
भर्ना शुल्क पनि लिन नमिल्ने भनेको कुरा धेरैचोटि मैले स्पष्ट बनाइसकेको छु, फेरि पनि बनाउँछु। भर्ना शुल्क लिन मिल्दैन हरेक वर्ष भनेर शिक्षा नियमावलीमा भएको कुरा हो। हामीले जुन नियमावलीमा भएको कुरा छ त्यो अवगत गरेर हामीले प्रेस ब्रिफ एउटा निकालेका छौँ। त्यसमा अब थप कारबाही के के गर्ने हो त्यो स्थानीय तहले गर्नुपर्छ र गर्नको लागि हाम्रो केही सहयोग चाहिन्छ भने हामीले त उहाँहरूलाई बोलाएरै
होइन, गरेन भने केन्द्र सरकारले गर्छ गर्दैन? तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, तपाईँको क्षेत्र अधिकार नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई लाग्छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर स्थानीय सरकारले गरेन भने केन्द्र सरकारले के गर्छ?
होइन भन्नुहोस् न, हो स्थानीय तहलाई छ, हो त्यो स्थानीय तहले गर्नुपर्छ।
निर्णय गर्दा त्यति पनि किन नहेरेको भन्ने प्रश्न पत्रकारहरूले गरे। अब भर्ना शुल्कको प्रश्न नगर्दा पनि हुन्छ भन्ने पत्रकारको जिज्ञासामा मन्त्री पोखरेल जवाफविहीन बन्नुभयो।
हामीले त्यो गर्दाखेरि चाहिँ हामीले अवगत गराएको त्यो एकचोटि हामीले निर्णय गरेर यहाँले हेर्नुहुन्छ भने शिक्षा नियमावलीमा भएको कुरा भर्ना शुल्क हामीलाई लिइँदैछ भनेर जुन गुनासोहरू आएको थियो त्यो गुनासोलाई हामीले सम्बोधन गरेर शिक्षा नियमावली अनुसार हरेक वर्ष चाहिँ एकचोटि भर्ना लिन शुल्क लिन मिल्छ, हरेक वर्ष लिन मिल्दैन भनेर हामीले जानकारी गराउनको लागि त्यो हामीले सार्वजनिक गरेका छौँ।
भनेपछि यो प्रश्न तपाईँहरूलाई नगर्दा हुन्छ अबदेखि।
विगतका सरकारले आफू खुसी नियुक्ति गरेको, भ्रष्टाचारमा लिप्त बनेको आरोप लगाउँदै आएको रासोपा नेतृत्वको सरकारले एन्फा निलम्बनमा पर्नुको कारण पनि विगतकै सरकारतर्फ देखाएको छ। मन्त्री पोखरेलले फिफाको निलम्बन अहिलेको सरकारका कारण नभएको दावी गर्नुभयो।
फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गरेर भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पर्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ, नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ।
सरकारले भएका उपलब्धिको जस आफूले लिने र कमजोरी तथा विवादको जिम्मेवारी विगतका सरकारमाथि थोपर्ने प्रयास गरिरहेको टिप्पणी हुन थालेको छ। दोष जति अरूलाई दिएर आफू पानीमाथिको ओभानो बन्न खोजेको आरोप सरकारमाथि लागेको छ। बिगारेको अरूले र सपारेको आफूले भन्ने सन्देश दिन सरकार जस लिने दौडमा रहेको देखिन्छ। नागरिकले भने सरकारसँग बहाना भन्दा परिणाममुखी कामको अपेक्षा गरेका छन्। नागरिकको अपेक्षा अनुसार काम गर्न सरकारलाई कुनै स्पष्ट बाधा पनि देखिँदैन। त्यसैले बहानाबाजीमा लागेर उम्कने दाउभन्दा कार्य सम्पादन मार्फत विश्वास जित्नु झन्डै 2/3 नजिकको सरकारका लागि बढी श्रेयस्कर हुने देखिन्छ।